Welcome to the yet another vlog. नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत। अनि आजको भ्लग स्टार्ट गर्नुभन्दा अगाडि I just wanted to start, दुईवटा न्युज छ मसँग, एउटा स्याड न्युज, एउटा गुड न्युज। ब्याड न्युजबाट सुरु गर्नु पर्ला पहिला। ब्याड न्युज is आजको भ्लगमा हामीले क्यामेराको सर्टहरू देख्न पाउने छैन। क्यामेराको मतलब डिएसएलआरको, किनकि मेरो एटिजीको डिस्प्ले नै गएको छ अनि बनाउनु दिएको डिस्प्ले नै आएको छैन भनेर भन्दैछ। सो गुड न्युज, अहिले हामी हाइकमा जाँदैछौँ माथि मकवानपुर भन्ने ठाउँमा। अनि अहिले चाहिँ ठ्याक्क कोत्रेबाट थोरै जङ्गल लागेर म यहाँ माथि जुवादी जाने बाटोतिर आउँदैछु। सो यो चाहिँ कोत्रे बजार, उतातिर सेती खोला, सेती नै भन्छ होला I guess. अनि यहाँबाट उता माथिपट्टि चाहिँ पुरै कास्की पऱ्यो, त्यहाँबाट यता तनहुँ ठ्याक्क त्यो पुलबाट यता माथितिर मजुवा डाँडा पऱ्यो, अनि तलतिर नर्सरी सर्सरी सबै छ। अनि यहाँ माथि चाहिँ जुवादी, हाम्रो दाईहरू पनि आइपुग्यो। हेलो आराम। अब यहाँबाट भएर हामी जान्छौँ माथितिर भुजीकोट, के अरे मकवानपुर भुजीकोट भनौँ।
Deepak Dai was the one who invited me on this trip. Hiking on this trail was full of adventure. Crossing the green fields and natural bamboo gates is something different.
Alright, we just came up with the first river cross. पानीको यस्तो कराको आवाज सुन्दै रमाइलो लाग्ने। अनि यतातिर हेर्नुभयो भने यस्तो हरियो मजाको खेतहरू छ। वाउ, हिँडेको 5 मिनट भएको छैन, अहिले रमाइलो फिलिङ आउनु लागिसक्यो। मजाले हिँड्दैछ सबैजना।
A buzz on you, my favorite song is playing in a Broadway bar. Then you walk in, you're all alone, the hottest in the room by far. And you look up and our eyes lock, and my heart falls straight out of my chest, baby. Your lips and your sweet smile, let me kiss it till I die. For the rest of our lives, yes, you and me were meant to be. For the rest of our lives, drop your guard and take a ride with me, 'cause you got what I want, oh, and I got what you need. For the rest of our lives, it's gonna be a done deal, just wait and see.
के हेर्दै?
के हेर घटिसक्यो त गालीको जिम जाने बेला।
कति छ दाइ अब?
6 बजे। अब ठाँटीबाट आज लाग्छ, आधी घन्टा लाग्छ होला होइन अब?
आधी घन्टा 15।
10 मिनट बेसी हिँड्यो भने त ठाँटी
अलराइट, यो ट्रायल चाहिँ पहिला म भर्ती देखाउने बेलातिर पनि एक दुई पालि यहाँ मजाले हिँडेको ट्रायल हो। सो ब्याक टु अहिले धेरै वर्षपछि आउँदाखेरि सर त्यो सबै मेमोरिजहरू फ्ल्यासब्याक हुँदैछ क्या, रमाइलो। अब यहाँ नजिकै एकैछिनमा यहाँ माथिपट्टि चाहिँ ठाँटी आइपुग्छ।
For the rest of our lives, it's gonna be a done deal, just wait and see. I've known it since I met you. This love, it was a breakthrough. For the rest of our days, we'll be everything we wanna be. For the rest of our lives. For the rest of our lives, yes, you and me were meant to be. For the rest of our lives, drop your guard and take a ride with me, 'cause you got what I want.
Alright, so finally we are at the top. माथि डाँडामा आइपुग्यौँ मकवानपुरमा। कुकुरले मलाई भुक्दैछ, किन भुक्दैछ? ले आइज। ओए।
इच्छा पुरा ल। इच्छा पुरा न। अर्को ल। चढ्यो भए मिठो हुन्छ।
त्यत्रो पसिना
ल ल। हँ? ल।
त्यो एउटा बाटो हेर्दा सानो।
मकवानपुर गाउँमा पुगिसकेपछि हामी सबैजना आआफ्नै काममा लाग्यौँ। कोही आगो बाल्न त कोही कुखुरा बनाउन। सबैलाई काम बाँडफाँड गरियो। केही साथीहरू भने गाउँमै बनाइएको पक्का कोदोको जाँड बनाउन कम्मर कसे।
पानी हालेर पकाउने हो त, पहिला नि पछि धाने।
सो मजाले हामीले चटपट चाहिँ बनाएर खाइदिएको, यस्तो पिरो भइरहेछ। So right now it's evening, अहिले 5 जस्तो बजेको छ। अनि I just wanted to show you मजाको यहाँको भ्यू कस्तो राम्रो। यता सनसेट हुँदैछ पुरै, सच अ प्लिजिङ टाइपको के। अनि यतातिर हाम्रो लेखनाथ भ्याली छ, यता चाहिँ पुरै देखिन्छ पोखरासम्म नै, यस्तो अमेजिङ। यहाँ तल अलिक गाउँहरू छ, अनि यता पछाडि त गाउँ भइ नै हाल्यो। यहाँ आज हामी चाहिँ यही समाज घरमा बस्दैछौँ, which is good thing. So त्यही नै हो, एकदम राम्रो खालके त्यो हुन्छ नि, रिफ्रेस खालके भाइब्सहरू आइबस्छ जहिले पनि। अब विकेन्डहरूमा अनि मन्थली यसरी हिँड्नु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। You got chance to meet नयाँ नयाँ मान्छेहरूसँग, अनि नयाँ ठाउँमा नयाँ नेचर, नयाँ चिजहरू देख्नु पाउँछ। सो यस्तो बेला चाहिँ प्रोभाब्ली गोल्डन आवर भन्छ है, मजाको एकदम त्यो कलर नै अर्को टर्नहरू आइबसेको खालके क्या। मेरो त अहिले म प्रायः सबै गोप्रोबाट नै खिचिरहेको हुन्छु, किनकि क्यामेरा छैन अहिले मसँग। अनि अहिले चाहिँ we are about to reach हाम्रो 40K छुनु छुनु लागेको छौँ। I just wanted to thank अहिले रिसेन्टली नयाँ नयाँ जतिले सब्सक्राइब गरिदिनु भयो, जतिजना तपाईँहरूले, अनि स्टिल मलाई 0 सब्सक्राइबरदेखि जतिजनाले स्टिल सपोर्ट गरिराख्नु भएको छ, उहाँहरू सबैजनालाई I just want thank एकदमै भित्री मुटुदेखि नै। अब I feel अब एउटा त घरको फ्यामिली भइ नै हाल्यो, त्यो सँगसँगै अझै हाम्रो युट्युबबाट पनि यति धेरै 40,000 पिपल टुगेदर सँगै हुनु पाउँदाखेरि कस्तो कस्तो एकदम हुन्छ नि, एउटा पक्का म केही गर्छु भन्ने खालको त्यो भाइब्सहरू आइबसेको हुन्छ। सो तपाईँहरूलाई पनि लागेको कुराहरू I just wanted to know, कमेन्टको थ्रुबाट कमेन्ट गरिदिनुहोस्, ताकि मैले सुधार्नुपर्ने कुराहरू अझै हुन्छ नि, मेरो मिस्टेक्सहरू, अनि तपाईँहरूलाई हेर्नु मन लागेको, मबाट जान्नु मन लागेको कुराहरू त्यो चाहिँ सेयर गरिदिनुहोस्, कमेन्टमा सोधिदिनु हुँदा हुन्छ। जस कमेन्ट गर्नुभयो भने कमेन्ट पढ्नु जस्तो मजा, अनि वन्स भिडियो अपलोड गरिहाल्यो, भिडियो अपलोड गरेपछि कमेन्ट पढ्नु जस्तो मजा चाहिँ कहीँ पनि पाउँदैन। Thank God त्यति साह्रो अहिलेसम्म त्यस्तो हेट कमेन्ट्सहरू पाइरहेको छुइनँ। I don't know, सायद सबैजना पोजिटिभै भएर होला। सो छिट्टै हामी 40,000को पोजिटिभ फ्यामिलीमा एन्टर हुँदैछौँ।
सो जतिजनाले भिडियोहरू नयाँ हेरिराख्नु भएको छ उहाँहरूलाई म सब्सक्राइब गरिदिनु हुनुको लागि, गर्नु भएको छैन भने अनि सब्सक्राइब गरिदिनु भएकोलाई पनि I just wanna thank यति धेरै। त्यही नै हो, I just वाना से कि तपाईँहरूलाई सब्सक्राइब गरे बापत चाहिँ I won't make you down, मजाले प्राउड फिल नै गराउनेछु होपफुल्ली समडे। यता माछापुच्छ्रेको टुप्पो बल्ल अलिकति देखिँदैछ, फिङ्गर क्रस, होप भोलि बिहानमा चाहिँ मजाको हिमाल देखियोस्। अनि ब्याड थिङ्स, अलिकति स्याडेस्ट पार्ट चाहिँ यहाँ आज बत्ती नरहेछ। I don't know कताको ट्रान्समिटर बिग्रेको छ अरे, त्यो कारणले गर्दाखेरि बत्ती नरहेछ। सो बत्ती नभएपछि चाहिँ हामीले क्यामेरा पनि चार्ज गर्नु पाएको छुइनँ, यसको पनि चार्ज सकिनु लाग्यो अनि ड्रोनको पनि चार्ज सकिनु लाग्यो। सो अलिक कम्ती कम्ती बोल्दै अरू चिजहरूमा भेटौँ ल। Thank you, thank you for watching. जोड्दै के छ अब?
हजुर। अब बिबिक्यू।
आजको खानाको मेनु के के छ?
अब दाल भयो, अब कुखुराको मासु, छ्याङ, गोलमेडा, डल्ले खोर्सानी, चट्ट बनधनियाँ हालेर
ट्याक्क टुक्क गर्छु।
ट्याकटुक्क। अब पाक्यो।
बेलुकी पख ढिप्रीको मन्द उज्यालोसँगै हाम्रो बिबिक्यू सुरु हुन्छ अनि एकैछिनपछि साथीहरू मस्त नाच्न थाल्छन्। भोलिपल्ट बिहानै उठेका थियौँ, तर मौसम पुरै बादलले ढाकेको हुनाले फेरि सुतियो अनि पछि उठ्दा त डाँडामाथि घाम लागिसकेको रहेछ। राजमार्गबाट नजिकै तर अत्यन्तै सुन्दर यस मकवानपुर गाउँको पनि आफ्नै कथा छ।
पहिले 22 देखि 23 घर भएको यस गाउँ अहिले मात्रै 9 घरमा सीमित रहेछ। दुःख लाग्दो कुरा, यस्तो राम्रो ठाउँ छोडी अहिले बजार बसाइसराई गरिसके। एकैछिनमा सरोज भाइले मिठो तरकारी बनाएसँगै बिहानीको खाना पनि हामीले मकनपुरमै खायौँ।
म चाहिँ अहिले मकनपुर गाउँमा छु अनि मसँग चाहिँ यहाँ आमा हुनुहुन्छ, खाना खाँदै हुनुहुँदो रहेछ आमा चाहिँ। आमासँग चाहिँ हामी गुरुङ भाषामा गफ गर्छौँ। बाबा पनि आउनुभयो कि?
बाँचर बास्यो फोटो
अब गफ गरौँ हामी ल। कति वर्ष पुग्नुभयो नि हजुर?
पुग्यो होला नि 60-65 त।
60-65। आमा?
नै तुचिदा
60-55 समथिङ।
55 56 थले
55 56 त है।
होला।
अहिले त कति थोरै घरहरू भइगएछ है, पहिला थुप्रै थियो। कति कति घर थियो पहिला?
थुप्रै मलाई पहिला नि।
तिनवटा फरक फरक रहेछ होइन बाबा? यहाँ भयो अनि बिचमा अनि तलपट्टि
त नि जग्गा तिना के अरे तन होला।
अथवा नि
कोही न्याउलो चरा, कोही न्याउलो चरा।
अहिले त कति घर भइगयो त अहिले आमा?
9 घर हो।
नौ घर मला बाबु।
अहिले 9 घर मात्रै। यहाँ माथि कति घर अहिले? तिनवटा। तिनवटा।
सोङला चु चु चु।
ए
माथा र पिउँलो सर माथा 5 गरे 4 गरे 1 2 3 5 5 वटा।
अन्त माजो नासा पिङलो ननासा पाँचवटा पाँचवटा।
यति राम्रो मजाको ठाउँ छ है, मजाले डाँडा काँडा सबै देखिन्छ।
छ्यामाले के हो म त बाबु जम्मै नासा चुरे टियो बिनम ए किरी किले चुहाउँदै आउँदै चुहाउँदै आउँदै।
हो त नि, हो त नि। अब त पहिला पहिला त्यो चाडपर्वहरूमा रमाइलो हुँदाखेरि नि अहिले त अब मान्छेहरू कम्ती भएर जुटाउन नि गाह्रो भयो होला है।
अँ त।
सबै गुरुङहरू नै हो है आमाजुर?
जम्मै गुरुमा बामे आरे के अरे कमी तुली आरे।
अँ त नि, गुरुङ मात्रै।
पोग्लो पश्चिमी प्लेमी अनि च्याम्रोमो
गुरु म त
ए
जग्गा नासै थुप्रै थरी बेमो च्याम्रो मेमो पोखलो मेमो पच्यु मेमो प्लेमे
प्लेमी
प्लेमे।
प्लेमे पनि यो मात्रै या।
ए हजुर मात्रै प्लेमे। ए अनि चुरा नजिक नजिक अबे नासा जोगो
नजिक नासा बुझिगोटा
भुजीकोटक्री अनि नुहाइले भङ्गारा तार्कु डाँडा
बङ्गरा तारको डाँडा, तारको डाँडा बङ्गरा
अनि यतातिर चाहिँ दगम
छाडी दगम राउदी
दगम कमी नासा रामदी झुप्राङ
कमिनासा
राउदी
राउदी टाढा पऱ्यो अलि।
छाडा क्या का नयाँ काठी बेल थप्रे काप्रे
ए 22 घर पहिला है, अहिले त जम्मा 9 घर भइगयो।
नौघर चैरा कोही यावा कोही लाउरा यावा।
बाइक लाउरे लाउरे तर यहाँ।
ल बाजे बज्यूसँग एकैछिन गफ त गऱ्यौँ, तर मजाले बसेर गफ गर्नु पाएन, पछि अर्को पालि फेरि आउने। अहिले चाहिँ दिपक दाई हामी सबै हिँडिसक्यौँ, अब फर्किने। मजाले खानाहरू पनि यस्तो मिठो भइगयो दाइ है, यस्तो मजाले खाइदिइराखेँ, घरमा भन्दा धेरै आइदिएर। तर घरहरू सबै खाली खाली भएछ कि, यहाँ पनि खाली, यस्तो राम्रो ठाउँमा है। जस दाइको चाहिँ यहाँ फ्युचर प्लान छ अब होपफुल्ली कति वर्षमा दाइ? 2-3 वर्षमा?
अब 1-2 वर्षमा।
जस अब यहाँ चाहिँ राम्रो गर्न सक्यो भने त अति नै।
यता पनि छिरेन हो तिम्रो।
आमा त्यहाँ रहेछ। आमा हिजो आउँछु भनेको त ढिलो भइगयो, अहिले आयो नि त।
तँलाई हालिदिनु अहिले। क्यामेरा क्यामेरा हेर खाइ त म।
म आउँछु कि भोलि पर्सि फेरि।
किन खामा आङो र भोलि पर्सि हाम्रो।
होइन आज त भोलि पर्सि। के गर्नुभयो हजुरले?
कोही हुरो नि उहाँ?
ए पानी त आएको आयो हुन्छ क्या,
24 घन्टा। ल ल ल
जान्छ अब भोलि पर्सि आउँछु कि, बस्ने गरेर आउँछु।
ल ल ल ल।
Bye bye.
बस्ने गरी माथि आउँछ, तल आउन्न।
यहीँ आउँछु अहिले भोलि। बाई बाई ल। So alright, so welcome back. अनि अलिकति ढिलो नै भइसक्यो, हामी घरबाट आएर, सरी घरबाट भन्नु आएछ, माथिबाट आएर अनि मजाले फ्रेस भयौँ। फ्रेस भइसकेपछि खाजासाजा खाएर अहिले चाहिँ म घर फर्किँदैछु।
अनि अघि नै म माथिबाट फर्किने बेलामा चाहिँ I have noticed एउटा कुरा, जुन चाहिँ माथिबाट हेर्ने बेलामा मजाको पानी झरिराखेको झर्ना चाहिँ यता देखेको थिएँ माथि मकवानपुरबाट। अनि कहाँनिर रहेछ भनेर त्यो म खोज्दै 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 आएँ। पहिला म उता गगनगौडामा रोकिएर हेरेँ, त्यता पनि देखिनँ। अनि यो चाहिँ हाम्रो घोतकोतेबाट आएको पानीको झर्ना झरेको रहेछ। अनि फाइनल्ली मैले चाहिँ भेट्टाएँ। म पावर हाउसबाट भित्र आएर यहाँनिर यस्तो मजाको ठाउँमा छु अहिले चाहिँ। अनि अब ट्रेनिङको पनि धेरै साथीहरूले सोध्दै हुनुहुन्छ ट्रेनिङको भ्लग्सहरू कहिले आउँछ भनेर। ट्रेनिङको चाहिँ अब सन्डेबाट स्टार्ट हुन्छ हाम्रो ट्रेनिङ, अनि बल्ल अब भ्लग्सहरू हाल्छौँ हामी। अनि यतिन्जेलसम्म हेरिदिनु भयो, तपाईँहरूको यत्रो टाइम लिइदिएँ मैले। I hope यो लकडाउनको बेलामा घरै बसेर भए पनि अलिकति भए पनि तपाईँहरूलाई फ्रेस बनायो होला यो भिडियोले पनि। अनि एट the and अब चाहिँ म एन्ड गर्दैछु भ्लगलाई with this some awesome drone shots. यो झर्नाको मजाको ड्रोन सट्सहरू छोड्दै म बिदा चाहन्छु। Thank you for watching. I will see you in the next vlog. Bye bye.